ह्याप्पी दसैँ एभ्रिवान। ल साथीहरू, हामीलाई चाहिँ दसै लागिसकेको छ। अनि मेरो बुढा चाहिँ यहाँ पुरै कट्टा हानिरहनु भएको छ होइन।
रोस्टको लागि मैले तयार गरिसकेँ मासु। अब के बनाउनु पर्यो मैले?
अनि त्यसपछि यहाँ चाहिँ रोस्टको लागि रेडी भइरहेछ। अनि यहाँ हेलो दिदी।
हेलो।
अनि यहाँ चाहिँ दिदीले खोइ त मासु नै हराएछ। यहाँ हो सिटी लगाएको।
अब यसलाई सिटी लाग्यो नि।
अनि यहाँ चाहिँ हाम्रो खसीको मासु बन्दैछ। अनि अचारलाई चाहिँ यहाँ रेडी हुँदैछ। हाम्रो चाहिँ यस्तै छ दसै मनाउनलाई। अनि म चाहिँ यहाँ छु। फेरि म त छुटाउनु भएन नि त होइन। अब जमरा एक लट देखाइदिनु पर्यो। अनि हाम्रो चाहिँ साथीहरू यहाँ जमरा देख्न सक्नुहुन्छ, यस्तो राम्रो जमरा छ, तर अलिअलि बिचमा चाहिँ हरियो हरियो आएछ, त्यही पनि ठिकै छ। यहाँ रहेको छ। अनि आजको दसै चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउने छु म, हेर्दै गर्नुहोला। छोडिस्यो उता, अलिक राम्रोसँग पुस्नु ल बेबी।
अब झैया झैया।
ए झैया, ल झैया। वाउ, कस्तो राम्रो देखेको। सो ए सरी, आज चाहिँ हाम्रो विदेशमा भएर पनि हामी सबैजना जम्मा भएर चाहिँ दसै मनाइरहेको छौँ। आज चाहिँ टिकाको दिन रहेको छ। अनि हामी चाहिँ नुहाइधुवाइ गरेर अनि खानासाना रेडी गर्दैछौँ। अनि गाइस सबैजनालाई चाहिँ ह्याप्पी दसै होइन, ह्याप्पी दसै भनिदिनु न, ह्याप्पी दसै एभ्री वान सबैजनालाई चाहिँ।
ह्याप्पी दसै सबैजनालाई।
अनि अब चाहिँ हामी यहाँ बनाउँछौँ। आज दिनभरि चाहिँ के के हुन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु। So stay tuned guys. उहाँ चाहिँ जेरो फाइभ भन्नु आउनु, यहाँ टक्सिन लगाइसक्यो तपाईँ। उज्यालोबाट बनाउनु पर्ने रहेछ क्या। अँध्यारो आयो।
उज्यालो छ, उज्यालो छ हो। तिम्रो अनुहार कहिले चाहिँ उज्यालो छ र? जहिले रिसाएर बसिरहेको हुन्छौ। ल
आज दसैँको दिन बुढाबुढीको खुट्टा पनि पर्छ क्या। नुन खै नि त,
नुन यता छ।
त्यो त पुरै फिल्मको जस्तो त्यो आउँदो
ल यो नुन
त्यही नुन राखेर
रहेछ त भिडियो क्वालिटी त।
सबैमा, ल यो नुन लाउनु भएछ आज गुलियो हुन्छ सबै।
हुन्न किन?
छैन, त्यस्तो गुलियो चाहिँ छैन।
तपाईँले ल्याएको त्यो अजिना टाइपको नुन यही त हो नि अस्ति लगेर।
होइन होला,
ल यो त ल गाइस भन्नु पऱ्यो। ल गाइस, म चाहिँ यहाँ रोस्ट मस्त मोल्दैछु, देख्न सक्नुहुन्छ।
साइड साइडमा
म त देख्दिनँ, आँखा छैन मेरो।
हर्दी कम भयो क्या, नुन चाहिँ लाग्दैन कि। ग्लोभ्स थियो थिएन क्या, ग्लोभ्स लगाएर मोल्नु पर्ने।
के हुँदैन, त्यो बेसार चाहिँ कम भएछ।
खै धुलो खोर्सानी।
हेल्परको निकालिदिन्छु नि, भाउजू हेल्पर हो क्या।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ रोस्टको लागि रेडी भइरहेको छ।
त्यो ऊ होला त नि,
के हो पिरो?
होइन पन्जा क्या त्यो प्लास्टिक, तिम्रो हात नि त्यो
खोइ पन्चै छैन जस्तो लाग्यो।
हुनुपर्ने।
नुन चाहिँ लाग्दैन कि के हो, म त कतै पाएँ। ल हाम्रो चाहिँ यहाँ रेस्ट हाम्रो चाहिँ यहाँ रोस्ट रेडी भइसक्यो। अब चाहिँ यहाँ बनाउनलाई तेल पनि तातिरहेको छ।
टाइम भएन कि अझ एकछिन त्यो मजाले ऱ्याप गरेर कि ढाकेर राखिदियो भने चाहिँ राम्रो।
अब टाइम त छैन, अब कहिले ढाक्नु। सो यहाँ दिदी चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। मेरो बुढा चाहिँ महाराज तरिकाले त्यहाँ बसिरहनु भएको छ।
कुरा काटेको कसले हो?
तपाईँले प्रुफ सहित छैन त्यो त भिडियोमा। अनि यहाँ म चाहिँ रोस्टको लागि अब रेडी गर्दैछु। अब यहाँ रोस्ट बनाउनु पर्ने हुन्छ।
खानाकोमा खानुपर्छ,
त्यसमा बाले त हालेको
अब चाहिँ म बनाउँछु ल।
अर्कोमा हाल्नु न।
ए त्यहाँ यहाँ के अरे यहाँ देखाउनु पहिला फोकस गर्नु। यसमा लेकिस हालिदिनु पऱ्यो भने चाहिँ कहाँ गयो फेरि मजाले लगाएर
अरे बाफ रे बाफ, पुरै आइरहेछ क्या यहाँबाट।
हो। यो आएको छ, यो धनियाँ गरेको चाहिँ बनाउनु होला।
कुद्दै गरेर एकछिन ख्याल गर्नु है, त्यो परेको होला।
आँखामा चाहिँ हेर्नु, यस्तो गरेर कुद्दै गरेर रोडमा गएर आउनुपर्छ क्या बोकेर।
ल जुमको फोकस हानिदिन्छु।
ल मेरो एउटा थम्बनेलको लागि फोटो खिच्न, थम्बनेलको लागि यहाँ
ए फोटोको ल
खिच।
फोटो खिच्यो त होला नि खोइ अब। पानी धेरै।
बेबी ह्याप्पी दसैँ। के भन्न चाहनुहुन्छ दसैँमा?
अब दसैँ मनाएर म फटाफट काममा जान्छु भन्न चाहन्छु।
चाहन्छु रे। ल खतरा देखेछ त। ल दाइ ह्याप्पी दसैँ।
कपाल काट्नु
तपाईँको त कपाल छ नि झ्याप्पा।
मैले काट्नु पर्ने रहेछ,
हामी चाहिँ सबैजना भएर दसैँ मनाउन लागिरहेछौँ।
गलत गरेँ नि मैले, गलत
किन?
बाल नकाटेर।
ल हाम्रो चाहिँ यहाँ बन्दैछ, देख्न सक्नुहुन्छ।
अनि दिदीहरू दाइहरू भएर एरिकको घर जान लाग्यो।
चिया खानु होला नि बिहान मिल्दैन, चिया बनाउनु न
मिल्छ हौ।
एरिकको घरमा
हजुर, सबैजना चिया खाउँ न। जाने रख त नि यो त नि।
ल अब हाम्रो चाहिँ टिकाको लागि रेडी हुँदैछ।
ड्याडी, ड्याडी लाउनु के?
यहाँ दाइले रेडी गर्दै हुनुहुन्छ।
ड्याडी लाउनु के?
मेरो बुढा चाहिँ यहाँ पुरै ह्यान्डसम हुनुभयो।
ड्याडी यहाँबाट चुटेछ। ड्याडी यहाँबाट चुटेछ, त्यहाँबाट पनि चुटालिदियो।
ल यहाँ पुजारी।
ल हेलो गाइस, हेलो हेलो।
हाई।
के लिएन? सेउ सेउ छैन यहाँ, यसो गाड्नलाई हुन्छ नि यो।
म चाहिँ कपाल बानी छैन यस्तो गरेको।
यो फ्यान चाहिँ बन्द गरे हुन्छ, यो बत्ती निप्छ।
किन यता फर्किन्छु नि त।
ल हाई सबैजनालाई ह्याप्पी दसैँ।
मैले मामु मलाई मामु मामु हजुर मलाई अङ्कलले गिफ्ट दिएको यी।
के को लाग्छ? ओहो
फुलले कि कसले?
ह्याप्पी दसैँ।
ल
भिडियो अन भएको मान्छे
भ्लगको लागि बनाएको क्या, छोटो क्लिप पोस्ट गर्नु पर्यो।
दिनु भएको।
अनि म चाहिँ यहाँ छु
म बिस्तारामा।
बिस्तारै। कस्तो कस्तो रहेछ?
दामी देखेन।
बनाइदिनु ल।
अब चाहिँ हामी रेडी सेडी भएर चाहिँ अब टिका लाउन रेडी गर्दैछौँ होइन। मलाई कस्तो देखेको भन्नु
ए बुलेट देख्छ फायर।
म पनि। ल भगवान सबैको रक्षा गर। ए गर्नुहोस्। हजुर ड्याडीले गर।
हिजो म आएको त्यही हो। ऐनामा आउने गरी निकालिदिउँ यस्तो।
हेर ल।
अलिक उता जाउँ न।
ल मैले
यहाँ भिडियो बन्दैछ।
भगवान्ज्यू
फर्स्ट टाइम लाग्यो, हात थर त कामै छैन नि दोस्ती।
ए हेर्नु न यसरी हात माथि यसरी लगाऊ।
हो त्यसरी।
हो त्यसरी हो क्या।
एउटा गम्छा छैन सानो मामा, त्यो
एउटा तौलिया सानो भयो त्यहाँ मुनि ओछ्याइदिनु।
एउटा टाउलो छैन भनेर। ए आशीर्वाद दिएन त आशीर्वाद दिएन त।
कसरी भन्नु आउँदैन नि, भन्नु आउँदैन।
ओ म गाइदिनु भन्नु त। ए गाइदिनु के बेला हुन्छ त नि?
जयन्ती काली मङ्गल काली भन्नु आउँदैन।
भन्नु त तिमीलाई।
मलाई त कहाँ हुन्छ त कहिले?
भन भन्नु भन्नु त नभए।
यहाँबाट लाउनु के?
जय हनुमान गुण गण सागर भन्ने छ त एउटा।
ए भगवान।
होइन?
जयन्ती मङ्गल काली भन्छ छोरीलाई।
जयन्ती मङ्गल काली भद्र काली कपालिनी।
बस यति त काम गर्छ है।
यति भइसक्यो। के छ?
अब अर्को दसैँमा चाहिँ
पूर्णिमा यति टाँसेको भने भइहाल्यो नि। पूर्णिमा?
नै
तपाईँ हाम्रो कुरै।
फोटो हान्ने कहाँ हो त यो?
दक्षिणा निकाल्नु न।
फोटो त हान्दैन त्यसरी।
दक्षिणा कहाँ हो?
यहाँ नि।
खस्यो ठिकै भोलि।
लु।
Thank you, नमस्ते।
छोरीलाई पनि फाइदा भयो।
तिमीले यसो देऊ क्या त्यहाँ, तिमी लगाइरहेको फोटोमा। भान्जा त लगाइदिनु। लगाइदिन्छ होला बहिनीलाई। भान्जा पालाउँदैछ, भान्जा सबले भान्जा। तिमीले त्यहाँ बसी बसी भन्नु पर्दैन। टिकालाई त फेरि फोटो हान्नु पऱ्यो नि त यहाँ।
नमस्ते नमस्ते।
आज नानीलाई पनि फाइदा भयो।
ल जाऊ भान्जा लगाइदिन्छु, जाऊ।
कस्तो उता राख्नु भइहाल्छ।
टिका लगाइदेऊ नि, तिमी त्यहीँ बस।
मेरो भातै राख्ने भयो।
दसैँको ह्याप्पी बर्थडे टु you. दसैँको happy birthday to you. To you रे, टु you.
माको ठुलो आशीर्वाद।
मेरो प्यारो प्यारो साथीको दसैँको ह्याप्पी बर्थडे।
माथि होला त्यो सबै लाग्यो।
यता त हेर्नु पऱ्यो नि त।
नमस्ते गर् तिमीले दादालाई। फुललाई त नमस्ते गरिदिने।
पैसा पाइस गरिहाल्छ नि। ल उठा, तिम्रो पालो भइगयो, सक्यो तिम्रो आज।
ड्याडी, ए मैले त पुरै उस भरिहाल्यो।
के हुनु?
भन्दा धेरै ह्यान्डसम हुनु।
ल हुँदै जानु, म चाहिँ थपिदिँदैछु, हुँदै जानु।
यसरी हान्नुपर्छ है भन्छ। ऱ्याप कमाएर अब यसै भन्ने कुरो चाहिँ मामासँग सल्लाह लिनु फेरि बिहे गर्नुभन्दा अगाडि।
ल बेबी दक्षिणा दिनु, ल बेबी दक्षिणा दिनु, लिनु पर।
दुई वर्ष भयो।
म त लगातार लगाइ लगाइ।
लु। मामाले दिएको दक्षिणा।
मामाले दिएको त हो नि, मैले दियो। अब तिमीलाई दक्षिणा छैन, अब सक्यो।
ल मलाई पर्दैन, मलाई त के अरे भरिपूर्ण माया छँदैछ नि।
के अरू के दिने आशीर्वाद? राम्रो हुँदै जास्।
हात माथि लान्छन् कि तल लान्छन्? हात कस्तो हात बनाएको होला।
यस्तो मेरै हातमा आउँछ त अनि छोरो।
म मामुलाई भन्ने हो।
ए अरू के आशीर्वाद दिनु छैन, आशीर्वादै छैन।
मुटुभरिको माया भन्नु न। माया चाहिएन? चाहिन्छ भन्नु न, किन नचाहिनु?
ल
दिनुहुन्छ मुटुभरिको माया।
दिइराख्नु भएको छ।
दिइराख्नु भएको छ?
दिनुभएको छ
किधर?
हेर।
अनि अझै घुस्नु न।
भाँडो त्यही भयो, सबै त्यही।
ल।
अलि छड्के हुनुभयो भाइ, अलि
आन्टी अनि अङ्कल।
फोटो बनाइदिनु।
भिडियो सुरु।
ल।
आन्टी खै?
के आशीर्वाद दिनु म त?
घरमै हुनुहुन्छ।
आशीर्वादै आउँदैन यस्तो।
किन नलिनु?
ल बेबी, मैले भनेको बुढाले भनेको एकदमै मान्नु।
टिका दिन्छ कसैले?
दोहोरो जवाब नफर्काउनु।
फोटो पनि ल, भिडियो पनि, फोटो पनि।
हजुर हान्नु।
जे भने हस् हजुर हस् हजुर भन्दा त्यो दोहोरो कुरो नभन्नु।
झन् 20 मिनट
त्यहाँ सुन न, कति राम्रो त्यहाँ भइरहेको छ।
दिदीलाई देखाइदिनु न।
टिका नलाउँदा नि आशीर्वादै आशीर्वाद हुन्छ।
अनि मलाई माया गरिरहनु।
टिका त राम्रो लगाइदिएको छु मैले।
मलाई त राम्रो आउँछ त नि।
मेरो त्यस्तो।
अनि अझै राम्रो हुँदै जानु। छिरिक्क।
दायाँ बायाँ नगर्नु।
मसँग ठुलो स्वर नगर्नु भनेको नि। यति भनेर त्यहाँ आशीर्वाद लागिहाल्यो लागिहाल्यो नि। ल अरू त्यस्तै हो।
मलाई दक्षिणा पर्दैन।
अलि आफ्नो मोबाइलले भिडियो बनाउनु।
अहिले यहाँ ढोगेको खिच्नु है, भिडियो पनि।
Thank you.
ल, यो त तिमीलाई मुटुभरि माया छ पुरै। भित्रबाट।
त्यो हल्का साइड गर्नु न मामा।
ल।
एकदम भाग्यमानी हुनु ल। तथास्तु।
ओइ झन्डै झन्डै टिका।
Thank you है।
ल।
ल अब कसले मामाले लाउने हो कि कसले हो अब?
होइन, उसले बुढीले लगाइदिनु भनेर।
कसले? मैले?
बुढीले लाउनु। अनि बुढालाई बुढीले, बुढीले बुढालाई लाउनु त के के हो त
त्यही हो, त्यही हो, त्यही हो।
मामा त्यसो हो त।
यहाँ त्यस्तै हो।
भन्यो भने फेरि छ्यासै रोक्नुपर्छ बिचमा।
होइन, नलाउनु।
ल फोटो पनि भिडियो पनि ल।
हुन्छ मामा।
अब म चाहिँ
हामीले केटा केटा दुईटा एक एक टाँसे भइहाल्छ नि।
तिमीले कहाँ मलाई आशीर्वाद दिनु मिल्छ फेरि?
हामी उठुल टार्दा नि हुन्छ।
बुढीसँग झगडा नगर्नु धेरै, बुढीले जे भन्यो त्यही टक्कै मान्ने।
उल्टो फर्कायो त मलाई त।
दोहोरो वचन हुन्न भनेको मात्रै सुन्नु पर्यो।
असम्भव। धमला क्यारेक्टर पौडिनुपर्छ क्या मैले एकैछिनमा? धमला क्यारेक्टर एकैछिनमा रोएर एकैछिनमा असम्भव भएर एकैछिन।
अहिलेसम्म नाइ त भनेको सुनेको छुइनँ।
बस त्यति भयो, भयो।
बस भयो पुग्यो।
त्यति भयो त्यस्तै त्यस्तै नवदुर्गा भगवान्ले त्यस्तै त्यस्तै दिनुहुन्छ।
ल अब दक्षिणा भनेको मैले तपाईँको लागि लगाउनु।
कहाँ दिनु मलाई? खाता क्याप्चर गर्नु
ढोग्ने हो त होइन नि।
ल बस तिमी, म लगाइदिइहाल्छु ल।
मलाई नि लगाइदिने।
आउनु र।
अब एकैचोटि बसेको लगाइदिएको भए हुन्थ्यो नि त।
भाइजी यो भिडियो छुट्टै गरिदिनु।
पुरै एक्सर्साइज गरेर पुरै घटा भन्नु खोज्दै।
अब जिम जानु पर्ला।
कहाँ मान्छे दुखाइहाल्नु भएको छ, थुप्रै दुखाउने।
म त दुख्ला छु ल, सबै होइन लगाइदिनु लगाइदिनु।
मामा।
यो चाहिँ टक्कै लागेको चाहिँ ठ्याक्कै दिनु।
क्या मामा?
मेरो पनि भएन। दक्षिणा त पर्दैन मलाई। पर्दैन क्या? पर्दैन, पर्दैन, पर्दैन। पर्दैन भने हात आउँदैछ। मलाई त्यो टिका पनि लाग्दैन, दक्षिणा पर्दैन। आशीर्वाद दिनु बस भयो। पर्दैन हौ दक्षिणा। पर्दैन भने हात।
खै त माइजूलाई अब लगाइदिनु होला मामाले। को छ? होइन हाम्रो माइजू यता माइजू।
आशीर्वाद दिनु न।
मनमा नि
हार्ट टु हार्ट कनेक्सन हो क्या मामा?
हार्ट टु हार्ट कनेक्सन हो नि त।
नआत्याउनु हो। एक बजीसम्म पुग्छु।
भातै पाकेको छैन, त्यहाँ कुरो बनाउने छ त।
मामा।
बस्नु के?
पर्दैन हौ मामालाई।
ड्याडी के पैसा दिनुहुन्छ हजुरले?
अझै सिम हो, अझै बढी बनाऊ होइन। अर्कोचोटि के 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 बन्छ बन। छोडेको कुरा अब वापस नआओस्। अझै कमाएको अझै धेरै कमाउँदै जाऊ।
ठुलो ड्याडी नमस्ते।
आशीर्वाद
ठुलो ड्याडी।
सबैले लिएर आऊ।
ठुलो ड्याडी नमस्ते। ड्याडी र अङ्कल।
मेरो हातमा पनि टिकै छुटेन।
पर्दैन पर्दैन म त।
राम्रोसँग तिम्रो स्वास्थ्य बना अझै होइन, तिमीलाई हेरेर हामी स्वास्थ्य बन्ने कोसिस गर्दैछौँ। अलिकति धेरै भन्दा अलिकति सिक्दैछौँ कि हजुर। उनी म पनि ठ्याक्कै चिन्ता देखाउँदै सक्दैन। ज्यादा जानुपर्छ है त। ल, अरू सबै राम्रै हो यार। ल। के मैले काम लगाइदिनु पर्यो? टिका लगाइदिएको मान्छे खानु पर्छ त।
पकाउनुहुन्छ क्या? म जान्दिनँ पकाउनु।
मामा बाङ्गे बस्नु हो क्या अलि?
राम्रोसँग बस्नु रे के ड्याडी? कसरी बसेको हजुर?
गइरहेको छु, दिइरहेछ, त्यति पुगिरहेछ, टक्क घर जग्गा त किन घर पनि पाऊँ।
दिदी कहाँ गयौ? ल ल, आएपछि फोन गर, मैले फोन काटेँ।
ठिकै छ, अरू त ठिकै छ, पाउँदै गाउँदै जाउँ न। यसो यसो जाऊ। टिका झन् खस्छ। मैले के भइरहेछ?
ह्यान्डसमको त सिमै छैन नि।
अनलिमिटेड हो।
हो?
टिकै मलाई टिकै खस्छ नि।
यो आशीर्वाद हामीलाई मात्रै दिनुभयो, दुईजनालाई दिनुभयो। यो आशीर्वाद हामीलाई मात्रै दिनुभयो, दुईजनालाई दिनुभयो। फेरि ल सक्यो। पर्दैन लाउन।
नै।
भाग्यमानी, साह्रै भाग्यमानी छौ। यसरी नै अझै अब यो भन्नु त के भन्नु, इमान्दार पनि साह्रै इमान्दार छ, पैसा टन्न छापिरहेको छ, अझै छाप। अब
त्यो चाइनिजहरूमा भन्छ र क्या,
नानी एक्लै छिन् होइन, अब आफै बुझ।
अँ।
होइन,
ए म त छुटाउनु भयो भनेको त।
ल धन्यवाद।
धेरै प्रगति गर्नु।
म त एक्लै छैन।
छौ त।
हजुर हुनुहुन्छ।
जस्तै यार, दसैँमा टिका लाउनु पाउने नै भाग्यको हो होइन, फेरि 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 लाउनु पाइरहँ।
एकदम।
अरू अब त्यही हो, पैसा राम्रो कमाऊ यार, तिमी पनि मजासँग घर सर बनाएर राम्रो होस्, पैसा होस् सबै यार। ल ल।
कसरी खिचिरहनु पर्छ?
कसरी खिचिरहेछु? पुरै फुड भ्लग हो नि त हाम्रो यो। दुईजना मैले धुरन।
तिमी साथ
मैले बग्नु गएँ। यस। I I A 18 भयो मेरो।
जति
मिल्दैन नि त।
ल हेर्नु, टिका सिका लगाइयो होइन त?
हँ?
टिका सिका लगाइयो।
टिका सिका लगाइयो, यसपालि दसैँमा राम्रो भयो होइन, इन्जोय गरियो,
अँ। रमाइलो भयो। सबैको हातको टिका पनि लगाइयो। हजुर ल। ल हाम्रो चाहिँ यहाँ टिका सिका लगाएर चाहिँ फोटोसुटमा लागिरहनु भएको छ सबजना।
भयो।
तिमीले आज ब्रस गरिनौ?
गरेको
ल हाम्रो चाहिँ यहाँ खानपिन कार्यक्रम स्टार्ट भयो। म चाहिँ भिडियो बनाउने होइन, दिनु न, अहिले खाउँला नि।
खाँदा हुन्छ, सबैजनाले खाँदा हुन्छ कि अब छोरीलाई पनि बोलाऊ। अरू के छ?